धान र भुस अलग बनाउने परम्परागत उपाय।
म गएँ है बाटो।
धान दाइँ गरेर सुकाइसकेपछि यसरी भुस र धान अलग गर्नलाई यसलाई मधेसमा धान उडाउने भन्छ है। यसलाई अब यसरी जुन नाङ्लोले यसलाई यसरी धान राखिन्छ, यसलाई सिल्ली ढार्ने भन्छ यहाँको स्थानीय भाषामा है। अनि यो नाङ्लोले यसरी हम्केर भुसलाई बेग्लै बनाइन्छ र धान बिचमा बाँकी रहन्छ। भुस र धान अलग्याउने निफन्ने यो तरिका, यो परम्परागत तरिका हो। यो धानबाट अलग्गिएको भुसलाई यहाँ स्थानीय भाषामा खखडी भनिन्छ। अनि सग्लो धान र खखडी अर्थात् भुस अलग्याउने यो तरिका, यो परम्परागत तरिका छ। तराईमा यसरी धान र भुस छुट्याइन्छ, निफन्ने तरिका यो छ।